हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म अस्ट्रियाको सिजनल वर्क अथवा सिजनल भिसाकै बारेमा चाहिँ बताउन गइरहेको छु। मैले चाहिँ यो बारेमा चाहिँ अस्ट्रियामा सिजनल भिसामै आएका एकजना मेरो साथीसँग चाहिँ कुराहरू बुझेको थिएँ। सो उसले भनेअनुसार चाहिँ अस्ट्रियामा चाहिँ तपाईँहरू चाहिँ टु वेजबाट चाहिँ तपाईँहरू सिजनल भिसा अथवा सिजनल वर्कमा चाहिँ आउन सक्नुहुने रहेछ। पहिलो वे चाहिँ के रहेछ भने तपाईँहरूले चाहिँ इम्प्लोयर पाएर चाहिँ तपाईँहरू अस्ट्रियामा सिजनल भिसा अथवा सिजनल वर्कमा आउन सक्नुहुने रहेछ भने सेकेन्ड वे चाहिँ के रहेछ भने तपाईँहरूले सेल्फ एप्लाई गरेर पनि तपाईँहरू चाहिँ अस्ट्रियाको सिजनल वर्क अथवा सिजनल भिसामा चाहिँ आउन सक्नुहुने रहेछ, जसको लागि चाहिँ तपाईँहरूले जर्मन ल्याङ्ग्वेज पनि जान्न जरुरी रहेछ। तपाईँहरूले चाहिँ एटलिस्ट नेपालमै B1 लेभलसम्मको तपाईँहरूले चाहिँ जर्मन ल्याङ्ग्वेज गरेर आउनुभएको खण्डमा र तपाईँहरूले चाहिँ सिभी बनाएर सेल्फ एप्लाई गर्नुभएको खण्डमा पनि तपाईँहरूले अस्ट्रियाको सिजनल वर्क अथवा सिजनल भिसा पाउन सक्नुहुने रहेछ, जसको लागि चाहिँ तपाईँहरूले गुगलमा गएर हुत्ते जब भनेर तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ र त्यहाँनिर चाहिँ तपाईँहरूले धेरै भ्याकेन्सिसहरू अस्ट्रियाको देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो सिभीहरू फरवर्ड गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले अस्ट्रियाको सिजनल भिसा पाउन सक्नुहुने रहेछ। वान्स तपाईँहरू चाहिँ अस्ट्रियामा आएर चाहिँ सिजनल भिसा पाएर अस्ट्रियामा आइसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ फेरि अस्ट्रियामा रेड व्हाइट रेड कार्ड चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुने रहेछ। तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ आफ्नै जहाँनिर काम गर्नको लागि आउनुहुन्छ त्यहाँनिर तपाईँहरू चाहिँ राम्रो पर्फर्मेन्स, तपाईँहरूले राम्रो काम गरेर तपाईँहरूको अनेस्टी, तपाईँहरूको हार्डवर्क चाहिँ तपाईँहरूले चाहिँ देखाएर तपाईँहरूको इम्प्लोयरलाई इम्प्रेस गरेर पनि तपाईँहरूले चाहिँ red white red card apply गर्न सक्नुहुने रहेछ। त्यस्तै तपाईँहरूले चाहिँ अस्ट्रियामा आएर तपाईँहरूले चाहिँ कुनै एउटा स्किलको काम सिकेर सर्टिफिकेट लिएर त्यस पछाडि तपाईँहरूले जर्मन ल्याङ्ग्वेजको B1 B2 लेभलसम्मको तपाईँहरूले जर्मन ल्याङ्ग्वेजको सर्टिफिकेट निकालेर तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले रेड व्हाइट रेड कार्डको लागि अप्लाई गर्न सक्नुहुने रहेछ। त्यस पछाडि चाहिँ तपाईँहरूको 5 इयर्स पछाडि चाहिँ अस्ट्रियाको पिआर पाउन सक्नुहुने रहेछ। सो तपाईँहरूलाई चाहिँ अस्ट्रियाको बारेमा चाहिँ यही जानकारीहरू दिनु थियो। Thank you so much.